नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको 17औं स्थायी कमिटिको बैठक आज समाप्त भएको छ। हिजो र आज गरी पार्टीमा यो बैठकमा 26 जना स्थायी कमिटिका सदस्यहरूले आफ्नो विचार व्यक्त गर्नुभयो। पार्टी अध्यक्षले अन्तिममा बैठकलाई समापन गर्नुभयो र सम्पूर्ण वक्ताहरूले पार्टीले प्रस्तुत गरेको आधिकारिक दस्तावेजमा आफ्ना धारणाहरू राख्नुभएको छ। पार्टीको सङ्गठन निर्माण गर्ने सन्दर्भमा, देशको राजनीतिलाई विश्लेषण गर्ने सन्दर्भमा, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिका सन्दर्भमा, सङ्गठन निर्माण, यसका चुनौती र अगाडि बढ्नुपर्ने बाटाका सन्दर्भमा सबभन्दा बढी चर्चा गरिएका छन्। अब यो बैठक आजलाई समाप्त भएको छ। भोलि 11 बजे यही पार्टी कार्यालयमा हाम्रो पोलिट ब्युरोको बैठक सुरुवात हुनेछ।